अब चाहिँ च्याम्पियन लिग रोमाञ्चक हुनेवाला छ, किनकि आठवटा टिमको छ 13-13 पोइन्ट। जुन च्याम्पियन लिगमा अघिल्लो राउन्ड आउनको लागि जुन कम्पिटिसन भइरहेको छ, टप 8मा फिनिस गर्नको लागि जुन जुन टिमले कम्पिटेटिभ म्याच खेल्ने प्रयास गरिरहेका थिए, अहिले चाहिँ राउन्ड 7 चाहिँ सकिसकेको छ। अब यो सँगै चाहिँ कसरी अगाडि आउँछ त एभ्री टिम भन्ने कुरा हो। हेर्ने हो भने न्यु क्यास्टलको पनि 13 पोइन्ट छ, बार्सिलोनाको 13, चेल्सीको 13, टोटेनमको 14 छ, पिएसजीको 13 छ, अनि हुँदा हुँदा एटलान्टासम्मको टिमको पनि 13 पोइन्ट छ। अब कहाँ पुग्छन् त टिमहरू, कसरी खेल्छन् त भन्ने कुरा पनि हुन्छ। हिजो भएको म्याचमा चाहिँ बार्सिलोनाले स्लेभिया प्रागको भन्ने टिमसँग चाहिँ उसको होम ग्राउन्डमा खेलेको थियो, जहाँ एकदम डिफिकल्ट थियो। त्यहाँको टेम्परेचर हेर्ने हो भने पनि माइनसमै हुन्छ भन्ने कुरा सुनेको थियो। अनि त्यो वेदर हेर्ने हो भने, त्यहाँको क्लाइमेट हेर्ने हो भने अलिक चिसो नै थियो। त्यो अवस्थामा स्पेन अलिक गर्मी नै ठाउँ हो, योबाट गएको बार्सिलोनाले कस्तो पर्फर्म गर्छ त भन्ने लागेको थियो। ओभरअल हेर्दाखेरि फर्स्ट हाफ त ओभरअल हेर्दाखेरि होम टिमले एडभान्टेज लिन खोजिरहेको थियो। एभ्री मोमेन्टमा चाहिँ होम टिमले एभ्री चान्सहरू चाहिँ क्रिएट गर्न खोजिरहेको थियो, त्यो चाहिँ सफल भयो। उनीहरूले त्यहाँबाट चाहिँ गोल ल्याउन सफल भए। फर्स्ट हाफ गयो 2-2 इक्वलाइजमा। फर्स्ट हाफमा गोल आउने क्रममा फर्मिन लोपेज फेनोमेनल, एकदम बवाल प्लेयर भएर निस्क्यो। फर्मिन लोपेज 120 मिलियन हाल्दा पनि, फर्मिनलाई म 120 मिलियन दिन्छु भन्दा पनि कुनै पनि नेगोट नगरेर चाहिँ अब डाइरेक्टली ल ओके भन्ने खालको वातावरण चाहिँ फर्मिनले आफ्नो पर्फर्मेन्सबाट, आफ्नो गेमबाट यो सिजन पस्किसकेको छ भने अरू प्लेयरहरू डेनी अल्मोको त्यो goal, what a goal he score yesterday night। त्योसँगै ऱ्यासफोर्डको त्यो पेस फ्रम लेफ्ट ह्यान्ड साइडबाट हेर्ने हो भने, ऱ्यासफोर्डको पर्फर्मेन्स हेर्ने हो भने, लेवाले जुन अन गोल हानेको थियो, लेवाको त्यो रिकभरी गेममा कमब्याक हेर्ने हो भने उसको जुन त्यो पर्फर्मेन्स छ, त्यहाँनिर अवेर, एकदम अवेर भएर ऱ्यासफोर्डले दिएको त्यो एसिस्ट, त्यो प्रोभाइड गरेको एसिस्टलाई चाहिँ सदुपयोग गर्दै जुन पर्फर्मेन्स लेभन्डस्कीले सेकेन्ड हाफमा देखायो, that's why उसको चाहिँ एक्सपिरियन्स किन म्याटर गर्छ त बार्सिलोना स्क्वाडबाट भन्ने कुराहरू उसले देखाइसकेको छ भने ओभरअल हेर्दाखेरि बार्सिलोनाबाट जुन यहाँ होइन हाम्रो जुन स्कोर हेर्ने प्लेटफर्महरू छ, जस्तै फोटमब भयो, अन्त सोफा स्कोर भयो, यहाँ हेरेर बार्साको डिफेन्सलाई कहिले पनि जज नगर्नु भन्छु। हिजोको पर्फर्मेन्स हेर्ने हो भने कुन्डे एभ्री पोइन्टमा चाहिँ बेटर निस्केको थियो भने बाल्डेको कुरा गर्ने हो भने बाल्डेबाट अझ एक्सपेक्टेसन हुन्थ्यो होला। What if Cancelo हिजो खेलेको भए के हुन्थ्यो होला जस्तो लागिरहेको थियो। फर्स्ट 10 मिनटमा नै लिड लिएको थियो। त्यसको बदलामा चाहिँ 32 अनि 42 मिनटमा फर्मिन लोपेजको एउटा चाहिँ इनसाइड the बक्सबाट जुन अवेरनेस उसले लिएर गोल हान्न पुग्यो, अनि दोस्रो बल चाहिँ आउटसाइड the बक्सबाट जुन एकदम राम्रो पर्फर्मेन्स गरेर उसले गोल स्कोर गर्यो, जहाँ पेड्रीले उसलाई एकदम राम्रो साथ दियो। त्यो सँगै 63 मिनटमा ओल्मो गोल आउँछ भने अनि त्यसपछि 71 मिनटमा लेभन्डस्कीले जुन जुन गोलकिपरले सम्हाल्न नसकेको बललाई चाहिँ उसले रिबाउन्ड भएको बललाई चाहिँ गोल स्कोर गर्यो। त्यहाँ लेभन्डस्कीको पर्फर्मेन्स राम्रो थियो। गोल हान्दा हान्दा पनि एउटा अन गोल हानेको थियो, हेडर हानेको थियो, अचम्म परेको थिएँ म। ओभरअल हेर्दाखेरि रफिनाको पर्फर्मेन्स पनि ठिकै थियो होइन। रफिना एज अ पर्फर्मरको रूपमा राम्रो पर्फर्म गर्ने प्लेयर हो भने हिजोको म्याच लमिन यामाल थिएन, उस चाहिँ ब्यान्ड भएको थियो एक गेमको। अनि त्यसपछि फर्मिन लोपेज बवाल player, man of the match with 8.9 रेटिङको साथमा दुई गोल बवाल हानेको थियो भने उसको हिजो सुट टोटल 5 सुट हानेको थियो। अनि त्यसपछि रुनी बार्गाको पर्फर्मेन्स हेर्ने हो भने पेड्री इन्जोर भएको थियो है। अब पेड्रीको इन्जुरी 3देखि 4 विकसम्म हुन्छ भनेको थियो, होप फर स्पिड रिकभरी। अनि त्यसपछि फ्रेङ्की डिजोङको पर्फर्मेन्स हेर्ने हो भने मिडफिल्डमा अबसम्म हामीसम्म छन् डेनी अल्मो छ, मार्क बर्नाल छ, अनि त्यसपछि कसेडो छ, अनि अन्य प्लेयरहरू छन् जसले चाहिँ अब पेड्रीको ठाउँमा चाहिँ स्टेप अप भएर खेल्नुपर्नेवाला छ भने बाल्डे, जेरार्ड मार्टिन, इरिक ग्रासिया, जसले इरिक ग्रासिया त बवाल हो एभ्री गेममा भने कुबार्सीलाई चाहिँ जेरार्ड मार्टिनले रिप्लेस गरेको थियो। जोन ग्रासियाले त्यस्तो धेरै सेभ गर्नुपर्ने जरुरत थिएन, बट he play good. अनि त्यसपछि यताबाट हेर्ने हो भने स्लाभिया प्रागको भन्ने टिमले चाहिँ एउटा राम्रो पर्फर्मेन्स गर्न खोजेको थियो। अब उनीहरू चाहिँ नकआउट उसरी नै भइसकेका छन्। यो सँगै ओभरअल अब यो च्याम्पियन लिग विकमा कस्तो पर्फर्मेन्स भयो भन्ने कुराहरू हेर्नको लागि चाहिँ अस्तिबाटको कुरा हो, अस्ति जनवरी 20बाट सुरु भएको, जसमा चाहिँ म्यान्चेस्टर सिटीलाई हराइदिएको छ। बोडो ग्लिम्ट भन्ने टिम जुन नर्वेको टिम छ, उसले चाहिँ 3-1ले हराइदिएको थियो। रोड्रीले रेड कार्ड पाएको थियो। अब रोड्रीको केही अन्तिम सिजन होला जस्तो लागिरहेको थियो भने क्लब बर्गले चाहिँ काइरात अल्माटे भन्ने टिमलाई चाहिँ 4-1ले हराइसकेको थियो। अनि नेपोली जस्तो टिमलाई रोकिदिएको छ कोपनहेगनले, 1-1 इक्वलाइज भएको छ। बार्साको नेक्स्ट गेम कोपनहेगनसँग छ भने आर्सनल चाहिँ डाइरेक्टली क्वालिफाई भइसकेको छ। आर्सनल पनि क्वालिफाई भइसकेको छ, बायर्न पनि क्वालिफाई भइसकेको छ। इन्टर मिलान छ, इन्टर मिलानलाई चाहिँ 3-1ले हराइदिएको थियो भने ओलम्पियाकसले चाहिँ लेभरकुसनलाई चाहिँ 2-0ले हराइसकेको थियो। मड्रिडबाट एकदम राम्रो पर्फर्मेन्स आएको बाप्पेको, भिनी, what a performance he give that night। अनि मेस्टेटुआनोको गोल भयो, अनि त्यसपछि भिनिसियस जुनियरको गोल भयो, बेलिङ्गमको गोल भयो। ओभरअल हेर्दाखेरि मोनाकोलाई चाहिँ डिस्ट्रोय गरिदिएको थियो रियल म्याड्रिडले। त्यसपछि स्पोर्टिङ सिपीले चाहिँ पिएसजीलाई हराइदिएको थियो। पिएसजी पनि अब गाह्रो नै अवस्थामा छ, किनकि च्याम्पियन लिगमा आठवटा टिमको 13 पोइन्ट छ, को आउने को पछाडि जाने भन्ने अवस्थामा चाहिँ पिएसजीले यो गेम हारेको थियो। कावासाकीले चाहिँ गोल हानेको थियो 79 मिनटमा, तर जुन प्लेयर छ स्पोर्टिङ सिपीबाट, स्पोर्टिङ लिस्बनबाट जुन प्लेयर छ सुवारेज, उसले चाहिँ ब्याक टु ब्याक 74 र 90 मिनटमा जुन विनिङ गोल हानेको थियो, त्यसले गर्दा ऊ चाहिँ अहिले हाइलाइटमा आएको थियो स्पोर्टिङ सिपीबाट। स्पोर्टिङ सिपीको स्ट्यान्डिङ हेर्दाखेरि ऊ पनि अगाडि नै छ अहिलेको अवस्थामा भने भिलारियललाई आयाक्सले हराइदिएको छ, जुन आयाक्स च्याम्पियन लिगमा अलिक पछाडि नैको अवस्थामा थियो, उसले चाहिँ भिलारियललाई हराइदिएको छ। टोटेनमले डर्टमनलाई 2-0ले विन गरेको थियो भने टोटेनमबाट पनि एकदम राम्रो पर्फर्मेन्स दिने प्लेयर मध्ये एउटा थियो कुटी रोमेरो। कुटी रोमेरो र सोलाङ्केको पर्फर्मेन्स हेर्ने हो भने दुइटाले one of the best performance दिएको थियो भने डर्टमनलाई हल्का गाह्रो चाहिँ भएको छ अब च्याम्पियन लिगमा कहाँ जाने उसको वातावरण भन्ने कुरा। काराबागले चाहिँ फ्रेङ्कफुटलाई 3-2ले हराइदिएको थियो भने एथलेटिको म्याड्रिडले इक्वलाइज गरेको थियो ग्लाटासारीसँग, जुन ओसिमेनको टिम छ। त्यस्तै एथलेटिक क्लबले चाहिँ एटलान्टालाई हराइदियो। अचम्म परेको थिएँ म, एटलान्टा जस्तो टिमलाई एथलेटिको म्याड्रिडले हराइदिएको थियो भने बायर्न म्युनिकले चाहिँ युनियन एसटी ग्लिसन भन्ने टिमलाई चाहिँ 2-0ले हराइसकेको थियो। चेल्सीले जुन काइसेडोको गोलबाट बच्या छ भने चेल्सी, युभेन्टसले चाहिँ 2-0ले बेनिफिकालाई हराइसकेको छ। यस्तै कुरा गर्ने हो भने लिभरपुलको सोबोस्लासको पर्फर्मेन्स एभ्री गेममा बेटर, एभ्री गेममा बेटर हुँदैछ भने ग्याप्कोको गोलसँगै चाहिँ उनीहरूले 3-0ले मार्सेल भन्ने टिमलाई चाहिँ हराइसकेको छ भने न्युकास्टलले पनि 3-0ले चाहिँ पिएसभीलाई हराइसकेको छ, जुन पिएसभी एकदम राम्रो फर्ममा छ यो सिजन। त्यस्तै बार्सिलोनाको कुरा गर्छ भने 4-2ले स्लाभिया प्राग भन्ने टिमलाई हराइसकेको छ। अब पोइन्ट टेबलको कुरा गर्ने हो भने Arsenal top of the table with 21 point छ भने बायर्न म्युनिक 18 पोइन्ट छ, रियल म्याड्रिड थर्डमा छ 15 पोइन्टको साथमा, लिभरपुल छ, टोटेनम छ पाँचौँ नम्बरमा 14 पोइन्टको साथमा। पिएसजीले अस्तिको गेम हारेसँगै हल्का गाह्रो चाहिँ उसलाई भइसकेको छ भने न्युकास्टलको पनि 13 पोइन्ट छ, चेल्सीको पनि 13 पोइन्ट छ, बार्साको पनि 13 पोइन्ट छ, स्पोर्टिङ सिपीको 13 छ, नर्वेन क्लबसम्म हारिसकेपछि म्यान्चेस्टर सिटीको पनि 13 छ, एथलेटिक म्याड्रिडको पनि 13 छ, अनि एटलान्टाको पनि 13 छ, इन्टर मिलानको 12 छ भने युभेन्टसको पनि 12 छ। डर्टमन्ड जस्तो टिम 11 पोइन्टको साथमा 16 नम्बरमा छ। ग्लाटासारी जुन सिजनको अगाडि राम्रो पर्फर्मेन्स गरेको थियो, उसको चाहिँ 11 पोइन्ट, उसको 10 पोइन्ट छ। अनि मार्सेल जस्तो टिमको 9 पोइन्ट छ, लेभरकुसेनको 9 पोइन्ट छ, मोनाको पनि 9 छ। एथलेटिक क्लबले अस्तिको म्याचले केही आफ्नो चाहिँ आशा चाहिँ फेरि क्वालिफायर खेल्नको लागि चाहिँ बचाएर राखेको छ भने ओलम्पियाक छ, नेपोली 25 नम्बरमा छ, जुन एकदम राम्रो पर्फर्मेन्स गरिरहेको छ सिरियामा। कोपनहेगन 26मा छ भने बेनिफिका 29मा छ, भिलारियल 35मा छ, फ्रेङ्कफुट 33मा छ, अन्तिममा छ काइरट अल्माटे भन्ने टिम छ भएको छ। अब नेक्स्ट फिक्चर कुन टिमले कहाँ छ भन्ने कुरा पनि हुन्छ होइन। अब च्याम्पियन लिगको टेबल हेर्ने हो भने, फिक्चर हेर्ने हो भने अब नेक्स्ट फिक्चरको रूपमा चाहिँ ओलम्पियाक र आयाक्स छ, जुन दुइटै टिमले चाहिँ त्यस्तो अगाडि आउन चाहिरहेको छैनन्। आर्सनलले चाहिँ इजिली हराउँछ होला काइरट अल्माटे भन्ने टिमलाई। अनि क्लब एथलेटिकको र स्पोर्टिङ सिपीलाई if athletic क्लबले हराइदियो भने चाहिँ अरू टिमलाई सजिलो हुनेवाला छ। एथलेटिको म्याड्रिड र बोडो ग्लिम्ट छ। बोडो ग्लिम्ट जसले चाहिँ म्यान्चेस्टर सिटी जस्तो टिमलाई हराइसकेको थियो भने एथलेटिको म्याड्रिडले अलि डराउनु चाहिँ पर्नेछ। कोपनहेगन जसले नेपोलीसँग ड्र खेलेको थियो, ऊ चाहिँ अब बार्सिलोनासँग बार्साको होममा खेल्नेवाला छ भने लेभरकुसेन र भिलारियलको म्याचले त्यस्तो कुनै असर पार्नेवाला छैन पोइन्ट टेबलमा। अनि बेनिफिका र रियल म्याड्रिडको म्याचले केही गर्नेवाला छ, किनकि बेनिफिकाको होम एकदम गाह्रो हुनेवाला छ। इफ बेनिफिकाले चाहिँ विन गर्यो, रियलले चाहिँ लस गर्यो भने चाहिँ रियललाई चाहिँ गाह्रो पर्नेवाला छ टप 8मा फिनिस गर्न पनि, किनकि अरू टिमको पर्फर्मेन्स हेर्ने भने अरू अगाडि आउने चान्स हाई छ। क्लब ब्रुज छ, मार्सेलसँग खेल्नेवाला छ भने टोटेनमले फ्रेङ्कफुटलाई हरायो भने टोटेनमको केही सम्भावना चाहिँ छ। लिभरपुलको कुरा गर्ने हो भने लिभरपुल इजिली विन गर्छ होला यो गेम। अनि ग्लाटासारीसँग छ म्यान्चेस्टर सिटीको म्याच, यो पनि अलिक गाह्रो नै हुनेवाला छ, एकदम हेर्न लायक म्याच हुनेवाला छ। पिएसजी र न्यू क्यास्टलको म्याच पनि हेर्न लायक नै हुनेवाला छ। पिएसजीको होम ग्राउन्डमा हुने यो म्याचमा पिएसजीले एनी how win गर्नुपर्ने छ, जसले गर्दा न्यू क्यास्टल चाहिँ यो गेम म्याच लस गर्यो भने ऊ चाहिँ फेरि प्लेअफ खेल्नुपर्नेवाला छ भने बायर्न र पिएसभीको म्याच अलि पनि हेर्न लायक हुनेवाला छ। नेपोली र चेल्सीको गेम पनि हेर्नै लायक हुनेवाला छ, जहाँबाट हामीले चेल्सीलाई अगाडि जान्छ या पछाडि नेपोली इन हुन्छ, अर्थात् टप 24मा आउँछ भन्ने कुरा पनि हेर्नुपर्नेवाला छ भने एटलान्टा र युनियन एसटी ग्लोसीको टिमको चाहिँ अब के हुनेवाला छ, यो त हेर्नुपर्नेवाला छ। अब तपाईँलाई के लाग्छ, च्याम्पियन लिग कस्तो भइरहेको छ यो म्याच विकमा तपाईँले एभ्री टिमको पर्फर्मेन्स हेर्ने हो भने के नयाँ पाउनुभयो, यो पनि कमेन्ट गर्नुहोला। अनि बार्सिलोना अब अर्को राउन्डमा कस्तो खेल्ला, रियल म्याड्रिडले हराउला त बेनिफिकालाई, जुन पिएसजी र न्युक्यास्टलको म्याच हुनेवाला छ, यसको लागि तपाईँ वेट हुनुहुन्छ कि नै? अनि त्यस्तै कुरा गर्ने हो भने सिटी र ग्लाटासारीको म्याच कस्तो हुनेवाला छ, यो पनि कमेन्ट गर्नुहोला। Thank you everyone for watching my video. Thank you so much. Bye.